यो समाचारको प्रायोजक war over the ultimate clothing, केटाहरूको exclusive showroom, motor stand, Kalimpong.
Class 12 pass गरेपछि नर्सिङ पढ्ने हो? ग्रेजुएसन पछि के? करियरको चिन्ता हटाउनको लागि सिलिगुडीको सबैभन्दा ठुलो हस्पिटल डिसनको पहलबाट डिसन नर्सिङ स्कुल र कलेज सिलिगुडीमा सबैभन्दा धेरै जीएनएम र बीएससी नर्सिङको सिटहरू उपलब्ध छ। GNM and BSc nursing admission धमाधम भइरहेको छ। स्कलरसिपको पनि व्यवस्था छ। एडमिसनको लागि सम्पर्क गर्नुहोस् 9051715171। Desun nursing school and college, Phulbari, Siliguri.
नमस्कार। कालेबुङ या भनौँ जीटीए क्षेत्रकै विभिन्न ठाउँमा रहेको डीआई फन्ड अनि डेभलपमेन्ट एरिया फन्डलाई लिएर जीटीए हालसालदेखिको केही सिरियस बन्दै गइरहेको छ। तपाईँहरूलाई थाहा होला, भर्खरै मात्र यता कालेबुङको कुरा गर्नुपर्दाखेरि कालेबुङको मेफेयर होटलमा एउटा कालेबुङ थिङ्कर्सहरूको ग्रुपको अनुरोधमा यहाँ एउटा मिटिङ भएको थियो जीटीए लेभलको है, जसमा जीटीए चिफ अनित थापा स्वयं पनि उपस्थित रहेका थिए भनेदेखिको विभिन्न स्टेक होल्डरहरू, सरकार धारकहरू र कालेबुङको नागरिक समाजका प्रबुद्ध व्यक्तिहरूको उपस्थिति रहेको थियो। र यसको एउटै मात्रै उद्देश्य थियो कि जति पनि डीआई फण्ड भनेपछि डिस्ट्रिक्ट इम्प्रुभमेन्ट फन्ड ल्यान्ड है, र अर्को डेभलपमेन्ट एरिया ल्यान्ड, र जसमा बितेको धेरै दिनदेखिको तपाईँलाई थाहा छ म्युटेसन नभएर कलकत्ता जानुपर्ने, त्यो कलकत्तामा पनि अहिले यसको म्युटेसन नभइरहेको अवस्था र सबभन्दा ठुलो यसको समस्या चाहिँ के छ भनेदेखिको यस डीआई फण्ड र डेभलपमेन्ट एरिया फन्डमा बसोबासो गर्ने मानिसहरूलाई यसको पक्का तपाईँको कागजपत्र जसलाई रैयतको दर्जा भनिन्छ, त्यो रैयतको दर्जा दिनुपर्ने माग यो दशकौँ पुरानो माग हो। र त्यो मागलाई लिएर यहाँ कालेबुङमा पनि कालेबुङको 6वटा यो डीआई फन्ड ल्यान्डहरूलाई लिएर पटक पटक मिटिङ अनि विभिन्न सङ्घ सङ्गठनहरूले पनि आवाज उठाइरहेको बिचमा यसको सही रूपले एड्रेस भएको थिएन, यसको सम्बोधन भइरहेको थिएन। तर बितेको यो महिना दिनभित्रदेखिको विशेष गरी यो थिङ्कर्स कालेबुङको आयोजनामा एउटा मिटिङ भइसकेपछि जीटीएले पनि यसमाथि केही चासो दिएको अनुभव भइरहेको छ। र यसै कुरालाई लिएर आज कालेबुङ जीटीएको कालेबुङ जिल्ला यो सेक्रेटेरिएट अफिसमा, मेरो पछाडि सेक्रेटेरिएट जुन सचिवालय जुन छ मिनी सेक्रेटेरिएट, यहाँनिर एउटा क्रुसियल मिटिङ भएको थियो, विशेष बैठक भएको थियो। अनि बैठकमा स्वयं जीटीएका डीआई अनि डेभलपमेन्ट एरिया फन्ड विभागका भनौँ है भारप्राप्त सभासद उदय देवान स्वयं उपस्थित थिए भनेदेखिको यो सभाको सभा अध्यक्षता सभासद हाम्रो कालेबुङका भारप्राप्त सभासद एमओडी सभासद श्री सीबी गुरुङले गर्नुभएको थियो। र आज यहाँ विशेष गरी यो डीआई फन्ड र डेभलपमेन्ट एरिया फन्डलाई एड्रेस गर्नुको लागि र यस क्षेत्रमा बसोबासो गर्ने मानिसहरूलाई रैयतको दर्जा दिलाउन, साथसाथमा यसको म्युटेसन जुन छ नामसारी भनिन्छ, त्यो नामसारीको प्रक्रियालाई पनि तपाईँको सहज र सजिलो बनाउन कालेबुङमै त्यो गराउने विभिन्न उद्देश्य लिएर आज एउटा तपाईँको Kalimpong district DI fund and development area fund committee यो गठन भएको छ।
जीटीए पीएचई एमओडी सभासद सीबी गुरुङको अध्यक्षतामा उनकै कार्यालयमा सम्पन्न सभामा जीटीए खेलकुद विभागीय एमओडी सभासद पावल सिमिक पनि विशेष रूपले उपस्थित रहेका थिए। सभामा कालेबुङका विभिन्न प्रबुद्धजन, शैक्षिक पेसासित जडित व्यक्तिहरू, डीआई अनि डेभलोपमेन्ट एरिया जमिनसित सम्बन्धित व्यक्तित्वहरू साथै अन्यान्य सरोकारधारकहरूको उपस्थिति रहेको थियो। आज गठन गरिएको Kalimpong district DI fund and development कमिटीका निम्ति निमा स्याङदेनलाई अध्यक्ष बनाएको छ भने वरिष्ठ अधिवक्ता एनल राईलाई सचिव चयनित गरिएको छ। आजको सभा अनि कमिटी गठन साथै कमिटी गठनको उद्देश्यबारे अध्यक्ष निमा स्याङदेन अनि कार्यकारी सभासद उदय देवानले विस्तारित जानकारी दिएका छन्।
तपाईहरू सबैलाई विदित भएकै कुरा हो, कालेबुङ जिल्लाको डीआई फन्ड ल्यान्ड अनि डेभलोपमेण्ट ल्यान्डको जति पनि विषयहरू छ त्यो विषयमा अहिले कालिम्पोङ जिल्लामा डीआई फण्ड ल्यान्डको जुन यो ट्रान्सफरको कुराहरू छ, इनहेरिटेन्सको कुराहरू छ, लगायत त्यो जुन पट्टाको पर्जाको कुराहरू छ त्यो बन्द छ। यसलाई जुलाई 2023 मा बङ्गालको क्याबिनेटले यो डीआई फण्ड ल्यान्ड अनि डेभलोपमेण्ट ल्यान्डलाई कन्भर्सन गरेर रेभेन्यू यो जुन चाहिँ West Bengal Land and Land Reforms डिपार्टमेन्टमा हस्तान्तरण गरिनुपर्छ भन्ने विषय थियो। त्यो विषयमा गभर्मेन्टको पक्षबाट सर्वेहरू भए तापनि आजसम्म त्यसको जुन आउटपुट भनौँ, त्यो आउटपुट चाहिँ हामीले आजसम्म पाउन सकेका छैनौँ जनताले। र यही कुराहरूलाई लिएर हामीले आज दार्जिलिङ डिस्ट्रिक्टको हाम्रो सभासद साहेब जो डीआई फन्डलाई हेर्नुहुन्छ लगायत उहाँको दार्जिलिङ डिस्ट्रिक्टको टिम पनि हामीसित यहाँ मिटिङमा आउनुभएको छ। र आजसम्म कालेबुङ डिस्ट्रिक्टमा चाहिँ district committee for DI fund and development land भनेर चाहिँ क्रिएट भएको थिएन र यो आजको दिनमा चाहिँ क्रिएट भएको छ। र त्यसमा म चाहिँ अध्यक्षको रूपमा चयनित भएको कारण म यो प्रेस मिटलाई तपाईहरुलाई सम्बोधन गर्दैछु। मेरो सचिव चाहिँ यहाँ एडभोकेट अनल राई हुनुहुन्छ र हामीसित हाम्रो मेम्बरहरू छन्। र अब उपरान्त चाहिँ हामीले यो विषयलाई अब कालेबुङ वानमा तपाईको 6वटा डीआई फन्डहरू छन्। डीआई फन्ड जस्तै कालिम्पोङ टाउन मौजामा सर्टेन डीआई फन्ड ल्यान्ड अनि डेभलोपमेण्ट ल्यान्ड छ सर्टेन पोर्सन, टिस्टामा डीआई फन्ड ल्यान्ड छ, सुन्तले पनि डीआई फन्ड ल्यान्ड छ, निम्बोङमा certain portion DI fund land छ, रम्बीमा पनि डीआई फन्ड ल्यान्ड छ अनि चुनभट्टीमा पनि डीआई फन्ड ल्यान्ड छ कालिम्पोङ वानमा। अनि कालिम्पोङ टूमा अलगडा डीआई फन्ड ल्यान्ड छ अनि पेडोङ डीआई फन्ड ल्यान्ड छ, गिडबलिङ डीआई फन्ड ल्यान्ड छ अनि लाभा डीआई फन्ड ल्यान्ड छ अनि काभ्रे मौजामा certain portion DI fund land छ। र यो सबै जग्गाहरूलाई लिएर हामी उपरान्त आफ्नो प्रोग्राम अघि बढाउने तर्खरमा चाहिँ छौँ। को जुन चाहिँ कलकत्तामा जाने अहिले त्यो पनि बन्द छ, कलकत्ताबाट हुने पनि केही दिन भएको हामीलाई त्यो जानकारी छ। र हामी चाहन्छौँ सरकारले जुन डिनोभो सर्वेको एउटा अर्डर गरेको छ, कालिम्पोङ डिस्ट्रिक्ट डिएमले पनि हामीलाई यो जुन चाहिँ रेभिन्यू भिलेजमा कन्भर्सन गर्नु अथवा रेभिन्यू डिपार्टमेन्टलाई ल्यान्ड रिफर्म्सलाई दिनु भनेर एउटा अर्डर गर्नुभएको छ 11/8/2023मा। त्यो कुरामा भनिएको छ कि डीआई फन्डलाई पनि रेगुलराइजेसनको निम्ति काम गर्नु अनि डिनोभो सर्वे गरेर डेभलपमेन्टलाई पनि रैयतको स्ट्याटस दिनु भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ यो अर्डर अनुसार। र यो ढिलाइ भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो कुरा गरिरहेको छौँ। यदि यो कामहरू भयो भने, यदि डिएमको पक्षबाट अथवा हाम्रो सरकार पक्षबाट यो काम भयो भने चाहिँ हाम्रो जनताले जुन अहिले भोग्नु परेको समस्या छ, म्युटेसनको समस्या, जो बसिरहेका छन् उसको बाउको नाममा जमिन छ, छोराले सार्नु सकिराखेको छैन, आमाले छोरालाई या छोरीलाई दान दिनु चाहन्छ, त्यो दान दिनु पनि सकिरहेको छैन। यो अवस्थाहरूबाट चाहिँ मुक्ति पाउनेछ भन्ने हिसाबले चाहिँ हामी काम गर्न लागिरहेका छौँ।
दिन अगाडि कालिम्पोङमा एउटा एडमिनिस्ट्रेटिभ मिटिङ भएको थियो, थिङ्कर्स अफ कालिम्पोङ भनेर। अनि उक्त मिटिङमा नै यो विषयहरू राखिएको थियो कि।
कालिम्पोङमा भएको सम्पूर्ण डीआई फण्ड एन्ड डेभलोपमेण्ट एरियाको लागि अब एउटा कमिटी गठन गरेर यो जुन चाहिँ वर्षौँदेखिको एउटा समस्या, वर्षौँदेखिको एउटा माग चाहिँ पुरा होस् भन्ने त्यो दिनको मिटिङमा एउटा रिजोल्युसन एडप्ट भएर गएकोले गर्दा आज ल्यान्डको जुन चाहिँ एउटा टिम बनाइएको थियो, त्यो ल्यान्डको टिमसँग हामी दार्जिलिङबाट दार्जिलिङ डिस्ट्रिक्ट कमिटीका हाम्रा सदस्यहरू हामी आएका थियौँ। साथै म जीटीए एक्जिक्युटिभ मेम्बर डीआई फन्डको मेरो जिम्मा छ। त्यसले गर्दाखेरि आज आएर कालिम्पोङमा पनि अब आउने दिनमा कालिम्पोङको सम्पूर्ण एरिया, कालिम्पोङ 1, 2 को जति पनि डीआई फण्ड एरिया, डेभलोपमेण्ट एरिया छ, यो सबैलाई लिएर अब हामी सरकार समक्ष यो ल्यान्डहरूलाई चाहिँ अब हामी सबै जति पनि बसोबासो गर्नेलाई एउटा रयतको स्ट्याटस दिएर हामीलाई चाहिँ ल्यान्ड रिफर्ममा इन्क्लुजन गरिदिने जुन चाहिँ एउटा विषय छ, यो विषय लिएर आज कालिम्पोङमा एउटा डिस्ट्रिक्ट लेभल कमिटीको गठन भएर गएको छ। अनि यो डिस्ट्रिक्ट लेभलको कमिटीमा हाम्रो निमा सर अध्यक्ष हुनुभयो भने सचिवको लागि हाम्रो अनुम राई सर हुनुभयो भएको छ। र यो दुईटा टिमलाई लिएर हामी एउटा joint action forum, joint action committee गठन गर्नेछौँ। र यो कमिटीले चाहिँ इन्टायर जीटीए एरियाभित्र भएको डीआई फन्डको ल्यान्डलाई चाहिँ अब सरकार समक्ष चाहिँ झट्टैभन्दा झट्टै सबैलाई रयतको मालिकाना हक स्ट्याटस दिएर चाहिँ ल्यान्ड रिफर्ममा मर्ज गरिदिने हामी निवेदन गर्छौँ। मतलब यो कामको लागि चाहिँ हामी अब अगाडि बढेर जानेछौँ, प्रोसेसमा जानेछौँ। र एकदमै आज कालिम्पोङमा यो मिटिङ एकदमै राम्रो भयो र कालिम्पोङको जति पनि एरियाहरूमा डीआई फण्ड छ, त्यो एरियाहरूको डीआई फन्डमा अब तल्लो तहबाट हामी कमिटीहरू गठन गर्नेछौँ। कति जग्गा कमिटी गठन भएर गएको छ, जस्तो कि टिस्टा, रम्बी अनि यसरी नै लाभा, अलगढामा कमिटी गठन भएको छ। जहाँ जहाँ कमिटी गठन भएको छैन त्यो जग्गाको सबै एरियामा कमिटी गठन गरेर अब हामी सरकार समक्ष थ्रु जीटीए गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको थ्रुबाट अनि हाम्रो अध्यक्ष महोदय श्रीमान प्रमुख कार्यपाल अनित थापाज्यूको पहलबाट गरेर हामीले यो 2026 भन्दा अगाडि नै यो कुराहरू सरकार समक्ष पुऱ्याएर वर्षौँदेखिको यो समस्याको समाधानपट्टि हामी लाग्नेछौँ। र विशेष गरेर आजको यो कालिम्पोङ डिस्ट्रिक्ट कमिटी बनाउनु अति जरुरी थियो, किनभने कालिम्पोङमा हामीले धेरै काम गर्नु छ, कालिम्पोङमा धेरै कम्प्लिकेट छ डेभलोपमेण्ट एरिया र डीआई फण्ड भएर। र आज हामी आएर एउटा सौहार्दपूर्ण वातावरणमा राम्रो कमिटी बनिएर गएको छ भने आउने दिनमा यो कमिटीले अब सम्पूर्ण कालिम्पोङलाई लिएर यो कालिम्पोङको वर्षौँदेखिको यो समस्याको समाधानतर्फ लाग्दैछ। र आजको यो सभामा जति पनि उपस्थित हुनुभयो सबैलाई म धन्यवाद चढाउँछु।